जस्तो कि अब कतिजनाको भनाइ के छ भने चाहिँ मिलिटरीसँग नजिकै भएको मान्छेहरूको पनि कि थिङ्स लाइक जस्तो कि एसपिपी जुन प्रपोज भएको थियो, त्यो त झन् राम्रो हो भनेर भन्छ। जसरी भन्नु सिङ्गापुरमा एउटा हिसाबले आउटसोर्स गरेको छ सिक्युरिटीलाई, या जापानमा युएस मिलिटरीहरूको राम्रो प्रेजेन्स देखिएको छ। नेपालको डिफेन्स आउटसोर्स गर्न मिल्ने हो कि होइन, given our geopolitical situation र हामीहरूको जहाँ छौँ अहिले?
नेपालको डिफेन्सलाई आउटसोर्स गर्न कुनै हालतमा पनि मिल्दैन हाम्रो जियो पोलिटिक्सले गर्दा, होइन? र हामीहरूको चाहिँ मानौँ या नमानौँ, हाम्रो दुईवटा छिमेकीको सुरक्षा चासो, उनीहरूको सेक्युरिटी कन्सर्न नै इम्प्लिसिट रूपमा भए पनि हाम्रो सुरक्षा चासोसँग चाहिँ गाँसिएको छ। र कुनै पनि इमर्जिङ ग्रेट पावर्सले उसको ब्याकयार्ड चाहिँ के त डिस्टर्ब भएर उसलाई सेक्युरिटी थ्रेट हुने चिजलाई चाहिँ कुनै हालतमा एक्सेप्ट गर्दैन। जस्तो अहिले चाहिँ युक्रेनको लडाइँको चाहिँ मुख्य कारण पनि के हो त? नेटोको इस्टवर्ड एक्सपेन्सन हो, होइन?
100% त्यही हो।
मुख्य कारण त त्यो हो नि।
त्यही नै हो।
त्यही भएर चाहिँ उसको ब्याकयार्ड्समा चाहिँ आफूलाई रसियाले थ्रेट भएको देखेर चाहिँ गर्दैन। त्यही भएर र यसमा चाहिँ हाम्रो दुईवटा छिमेकीले पनि बुझ्नुपर्छ, होइन? हामीहरूको चाहिँ यो किसिमको सोचाइलाई तिमीहरूको सेक्युरिटी कन्सर्नसँग चाहिँ हामी पनि एकदमै कन्सर्न छौँ है भनेर भन्नुको मतलब यो सिम्प्लिसिटी, यो क्यान्डिडनेसलाई चाहिँ उनीहरूले कमजोरीको रूपमा चाहिँ लिनु हुँदैन। यहाँसम्म आउँदाखेरि चाहिँ कहिलेकाहीँ सुनिन्छ नि, अस्थिर नियन्त्रणमा राख्ने भन्ने, होइन?
हो नि।
होइन, कन्ट्रोल्ड इन्स्टेबिलिटीमा राख्ने भन्ने छ। यो भोलि पर्सि गएर चाहिँ उनीहरूलाई नै डेट्रिमेन्टल हुन्छ। उदाहरणको लागि चाहिँ कुनै पनि अनगभर्न स्पेस छ नि, भयो भोलि भने त्यो भ्याकुममा बस्दैन। र यो साइज, यो 1600 1700 किलोमिटरको फ्रन्टेज चाहिँ इन्डियासँग चाहिँ जोडिएको छ भने अर्को 1100 किलोमिटरको फ्रन्टेज चाहिँ चाइनासँग जोडिएको अवस्थामा छ। यदि यहाँ इन्स्टेबिलिटी भएर भयो भने यसलाई चाहिँ ब्रिज हेडको रूपमा भन्छौँ।
हो।
ब्रिज हेड भने हामी अब्सटेकलको भनौँ न, कुनै पनि बाधा थापेको ठाउँको पारिपट्टि गएर चाहिँ इस्ट्याब्लिस गर्ने पोजिसनलाई नै हो। र त्यो ब्रिज हेड चाहिँ को रूपमा यो हाम्रो मुलुक युज भयो भने चाहिँ यसले चाहिँ धेरै ठुलो असर पार्छ। त्यसको मतलब हामीले अरूसँग चाहिँ कुनै के भन्छ सैनिक अभ्यास गर्नुहुन्न भन्ने होइन। हामीले आर्मीले गरी पनि रहेछ, पाकिस्तानसँग पनि गरिरहेछ, चाइनासँग पनि गरिरहेछ, इन्डियासँग पनि गरिरहेछ, अमेरिकासँग पनि गरिरहेछ। तर हाम्रो यो भूगोलमा अरू कोही आएर चाहिँ हाम्रो यहाँको सेक्युरिटी मिलाउँछु भनेर भन्नै भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो चाहिँ अर्कोको लागि एकिलिज हिल हुनसक्छ।
हो।
र त्यसले गर्दाखेरि चाहिँ मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रतामा नै फरक पर्छ जस्तो मलाई लाग्छ।
र डेफिनेटली टाइम एन्ड अगेन हेर्दाखेरि नेपालमा भनिएको छ, लाइक नेपालको सिक्योरिटी या भन्छ बोर्डर कतिको ओपन छ र यहाँको एक्टिभिटीहरूको बारेमा बेला बेलामा कुरा निस्कि नै रहेको हुन्छ। जस्तो कि अब पहलगाम भइसकेपछि नेपालको साइडबाट ड्रोनहरू इन्डियन एयर स्पेसमा छिरेको थियो, त्यो ठुलै न्युज भएको थियो, उतातिरबाट रिपोर्टिङ गर्थ्यो, यहाँको मान्छेहरूले त्यसलाई कतिको सिरियसली लियो लिएन। So something like that becomes एकदमै उनीहरूको लागि त हामी लाइबिलिटी जस्तो भयो नि त सिक्युरिटीकै हिसाबले हेर्ने हो भने। जस्तो कि अहिले यो दिल्लीमा भएको बम ब्लास्टको कुराहरू आउँछ, आएको सबैतिर र मेटेरियल कहाँबाट भन्छ बङ्गलादेश र श्रीलङ्का, बङ्गलादेश र नेपालतिरबाट भन्ने काइन्ड अफ कुराहरू आउँछ। अनि योभन्दा अगाडि पनि टाइम एन्ड अगेन भन्न चाहे त्यो नक्कली नोटको कुराहरू होस् या वेपनहरूको कुरा होस्, यहाँबाट पास हुन्छ, यहाँतिर थाहा नै हुँदैन भन्ने हिसाबले उहाँहरूको बुझाइ छ, एटलिस्ट इन्डियाको बुझाइ छ। र त्यो I'm pretty sure यो प्रोटेस्टपछि झन् एकदमै किनली नै वाच गरेर आएको छन् होला, केयरफुल्ली नै। अर्को साइडमा चाहिँ China, which is a rapidly rising power, र उसको अलरेडी नै वेस्ट र भने युएस र चाइनाको त्यत्रो टसल चलिरहेको छ इकोनोमिक फ्रन्टबाट भनौँ न अहिलेको लागि सिधै हेर्दाखेरि।
अगेन चाइनाको ताइवानतिरको एउटा पोलिसी छ जुन अब रिसेन्टली जापानिज प्राइम मिनिस्टरको स्टेटमेन्टले पनि हल्ला छ, एकदमै ठुलै कुरा त्यो के होला कि भन्ने काइन्ड अफ कुराहरू निस्केको छ। सो त्यतिको सेन्सिटिभ छ भन्न खोजेँ कि चाइना रिगार्डिङ it's territory. नेपालको केसमा पनि पहिलादेखि हो। I think 2019को अराउन्डमा सी जिनपिङ नेपाल भिजिट गर्दाखेरि यहाँको मिडियाहरूले त I think report गरेन, तर बाहिरको मिडियाहरूले रिपोर्टिङ गरेको थियो। त्यतिखेरको भिजिटको मेन रिजन भनेको इन्डियामा गएर उहाँहरूको टेन्सन भएको जोन जुन छ, ल गलवानको एरिया, त्यो एरियातिरको बारेमा सर्टन डिस्कसन गर्नुको लागि थियो र नेपालमा आएर चाहिँ इन अ वे थ्रेट नै गरे हो, सेइङ कि like any anti Chinese activity या भने चाइनाको कुनै पनि पार्टलाई भूगोलबाट हटाउन खोज्यो भने we will crush the bones of our like whoever it is भनेको अलङ the words यही नै छ। इफ खोज्यो भने पाउँछ। I think त नेपालमा त्यतिखेर रिपोर्टिङ भएन जस्तो लाग्यो यो कुराहरू, बाहिरकोमा चाहिँ थियो, चाइनिज स्टेट मिडियाहरूले पनि निकालेको छ यो कुराहरू। सो भन्नाले दुवै साइड हाम्रो नेबर्सहरू जुन भनिन्छ नि, you can change your allies तर you can never change your neighbours. हाम्रो दुवै नेबर्स एउटा हिसाबले कन्सर्न त छन् यो पोइन्टमा आउँदाखेरि, र अहिले मात्र होइन, लास्ट 4-5 वर्षदेखि नै कन्सर्न होला जुन हिसाबले इभेन्ट्सहरू देखिरहेको छ, okay one after another, okay यहाँ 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 इभेन्चुअली नेपाल भनेर त्यो त बुझिसकेको थियो, 2-3 वर्ष हामीले नै बुझिसकेका थियौँ भनेर भने उनीहरूको इन्टेलिजेन्स अफकोर्स झन् होला। भनेपछि यो पोइन्टमा त हामीले सिक्योरिटीलाई त त्यस्तो लाइटली लिनै मिलेन नि त। तर अहिले पनि किन नेसनल सिक्योरिटी हामी चाहिँ डिफेन्स मिनिस्ट्रीहरूलाई चाहिँ प्रायोरिटीमा चाहिँ किन नराखेको भनेर अचम्म लाग्छ कि भने चाहिँ यो जोग्राफी हिस्ट्रीको कुराहरू बुझेका छैनन्, या भनेर भने चाहिँ लाइक एकदमै एउटा स्पिड वेमा what ever the agenda छ त्यसलाई चाहिँ गराएर सकाइदिउँ न त भन्ने काइन्ड अफ हिसाबले चलायो कि जस्तो लाग्छ। यो सिक्योरिटीको पर्सपेक्टिभले जुन जुन पोजिसनमा हामी एज अ लायबिलिटी हुन सक्छौँ फर our neighbours, त्यो कतिको सिरियस हो जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ त्यो लायबिलिटीको चाहिँ सर्टेन सेयर चाहिँ हाम्रो नेबर्सहरूले पनि लिनुपर्छ जस्तै लाग्छ होइन। र नेपाललाई चाहिँ पोलिटिकल्ली म्याच्योर्ड हुनलाई उनीहरूले दिनुपर्छ। र भनौँ न एक हिसाबले भन्ने हो भने यहाँको पोलिटिसियन्सहरूमा नै एउटा के रिलायबिलिटी र ट्रस्टको चाहिँ नितान्त जरुरी छ होइन। जस्तो भनौँ न मोनार्कीको चाहिँ एब्सेन्ट भएपछि अब पोलिटिकल पार्टिजहरू त भए, अझ धेरै पार्टिजहरू बन्दैछन् होइन, विभिन्न एजेन्डामा पार्टिजहरू बनेका छन् र त्यो सबै चिजहरू हेर्दाखेरि अहिले जुन देखिन्छ नि पोलिटिकल सिफ्ट, एउटा पार्टी र अर्को पार्टीको युनिफिकेसन, हरेक चिजहरू देखिन्छ नि, त्यो चाहिँ प्रब्लम नै के भयो त, सबै चिजको राजनीति नीति नै राजनीति भएर प्रब्लम नै त्यहाँनिर चाहिँ पोलिटिक्समा भयो क्या। त्यो पोलिटिक्सबाट नै पाँचवटा कुरा हुन्छ क्या, पहिला पोलिटिक्स भन्छ, अनि प्रोसेस भन्छ होइन, सरी पोलिसी भन्छ, त्यसपछि स्ट्राटेजी भन्छ, रणनीति भन्छ, त्यसपछि अपरेसन भन्छ, ट्याक्टिक्स भन्छ। भनेपछि त्यो पोलिटिक्स नै सायद अबको चुनावले चाहिँ त्यो पोलिटिक्सलाई अथवा चाहिँ दिन्छ कि भन्ने मानिसहरूबाट सुनिन्छ, तर म चाहिँ अहिलेसम्म पनि दिन्न। किनभने नेपालको इन्स्टेबिलिटी, यो अस्थिरताको चाहिँ प्रमुख कारण भनेकै सर्वपक्षीय हुन्छ नि स्टेक होल्डर्सहरूको चाहिँ राज्यप्रति चाहिँ को चाहिँ जुन स्वामित्व हुनुपर्ने हो त्यो स्वामित्व नभएको भएर हो। सायद मैले त अस्ति 23 गतेपछि के सोचेको थिएँ भने होइन, राजासहितको चाहिँ एउटा राउन्ड टेबल कन्फरेन्स होला, त्यसपछि चाहिँ जो जो जसरी जसरी सेक्युरिटी ल्याप्स भयो त्यसको चाहिँ एउटा के भन्छ चाहिँ डिस्कसन होला होइन, एउटा चाहिँ इन्टरिम कन्स्टिट्युसन नै बन्ला र त्यो इन्टरिम कन्स्टिट्युसनले चाहिँ एउटा राज्य संरचनालाई नै लिन थिन अजाइल होइन, सानो छरितो कस्ट इफेक्टिभ होइन बनाउला। यत्रो धेरै छ पोलिटिकल एपरेटस त अहिले हाम्रो जतिजना छ 7,000वटा झन्डै चाहिँ वडा होइन, 5,000 प्लस वडादेखि लिएर चाहिँ यत्रा विधि सभासदहरू चाहिँदैन नि। भनेपछि यो पोलिटिकल प्रोसेसले गर्दाखेरि नै यो राष्ट्रिय सुरक्षालाई चाहिँ प्रभाव पारेको जस्तो लाग्छ होइन। नभएदेखि चाहिँ राजनीतिको संयन्त्रहरू हेर्ने हो भने त वडा तहदेखि केन्द्र तहसम्म सबै चिजहरू छ नि, होइन? र यसमा चाहिँ धेरै अब पोलिटिसाइज पनि भएको छ, होइन? उदाहरणको लागि मलाई ठ्याक्क डेट त थाहा भएन, सायद यो 7 सालको माघ 1 गते हो कि 8 सालको माघ 1 गते हो, त्यो बेलामा जब नेपालमा प्रजातन्त्र आयो, सरकारी कर्मचारीहरू सबैले हामी पनि सङ्घ दलसँग आबद्ध हुनु पर्यो भन्ने निवेदन दिँदाखेरि त्यो बेलाको प्रधानमन्त्री मोहन शमशेरको एउटा स्टेटमेन्ट छ क्या, तपाईँहरू चाहिँ यसरी राजनीतिक दल यसमा चाहिँ कर्मचारी भएर लाग्न पाउनुहुन्न, यदि लाग्न पाउने हो भने तपाईँहरूले राजीनामा दिनुपर्छ भन्ने स्टेटमेन्टै छ क्या। त्यही भएर यो सबैजना सबैको माउ भनेकै राजनीति हो। यो राजनीतिमा नै यो जुन पोलिटिकल पार्टिजभित्र एउटा चाहिँ समस्या छ नि, बाहिर चाहिँ डेमोक्रेटिक चाहिँ प्र्याक्टिस भनेका छन् भने भित्र चाहिँ उनीहरूको चाहिँ के भन्ने अथोरिटेरियन अथवा इम्पेरियलिस्टिक प्र्याक्टिस जुन देखिन्छ, जुन सुनिन्छ हो, त्यो चिजहरू नै भएर चाहिँ I think political पार्टिजहरू अथवा राजनीति गर्नेहरूले नै यो कोर्स करेक्सन गयो भने मात्रै राज्यको अन्य संयन्त्रहरू ठिक हुन्छ। अदरवाइज आइसोलेसनमा आर्मीले आज म यो गर्छु भनेर व्हिम्स एन्ड फ्यान्सीमा गर्ने, भोलि पुलिसले गर्ने भन्ने कुरा आउँदैन। र जहाँसम्म सीमाको कुरा सुशान्तले रेज गर्यो, डुप्लिकेसन छ क्या सुरक्षा फौजमा पनि। जस्तो आर्म पुलिस फोर्स को चाहिँ मेन कारण गृह मन्त्रालय अन्तर्गत छ, तर यो चाहिँ खास भन्यो भने सीमा सुरक्षाको लागि र होइन एउटा रिजर्भ फोर्सको रूपमा हो क्या। ऊ पनि आफ्नो कामबाट चाहिँ डेभिएट भएको अवस्थामा छ। जस्तो म विभिन्न सीमाहरूमा घुमेँ पूर्वमा हुँदा, उनीहरूसँग इन्टरेक्ट हुँदाखेरि पनि मैले भन्थेँ कि तपाईँहरू चाहिँ जति सक्यो आफ्नो कोर टास्कमा फर्किनुहुन्छ त्यति नै तपाईँहरूको चाहिँ के भन्छ एउटा स्वामित्व चाहिँ बलियो हुन्छ। त्यही भएर चाहिँ यो मिडल पाथ नलिनुहोस्, आफ्नो कोर टास्क जे हो त्यसमा चाहिँ इन्भल्भ हुनुहोस् भनिन्छ, होइन? जस्तो उदाहरणको लागि हामीले प्राइम मिनिस्टरको सेक्युरिटीमै देख्छौँ नि, होइन? त्यहाँ आर्मीको गाडी पनि देखिन्छ, पुलिसको पनि देखिन्छ, सशस्त्रको पनि देखिन्छ। It is like all asking, all fighting for के त टेकिङ अ सेयर भने जस्तो छ क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ अब सायद पोलिटिकल लिडरसिपहरूलाई पनि ए यिनीहरू चाहिँ अटमोस्ट लोयल छन् भन्ने पऱ्यो होला, होइन? तर चाहिँ सिस्टमले त काम गरेन नि। कुनै पनि चिज त आफ्नो अनुभूतिले मात्रै त हुँदैन नि, आफूले फिल गरेर मात्रै हुँदैन नि। त्यसको लागि चाहिँ यो पुरै सेक्युरिटी आर्किटेक्चरलाई रिभ्यू गरेर एउटा चाहिँ राम्रो पोलिसी र पोलिसीलाई चाहिँ गाइड गर्ने, मैले बारम्बार यही चिज भनिरहेको छु। Hope you are not feeling bore. यो प्रोसेस नै हो क्या, यो प्रोसेसमा नै यो ग्याप छ। जबसम्म यो पोलिसी र प्रोसेस ठिक हुँदैन तबसम्म चाहिँ यसलाई चाहिँ सकिन्न। त्यो भयो भने जसले पनि आफ्नो कम्फर्ट अनुसार चाहिँ त्यो रुल्सलाई चाहिँ इन्टरप्रेट गर्न सक्छ। त्यो इन्टरप्रेट गर्न सक्ने चाहिँ ग्याप चाहिँ दिनु हुँदैन। यो प्रोसेस चाहिँ ठिक हुनुपर्छ जस्तो लाग्छ मलाई।